झ्याप्प झ्याप्प अर्काको बारीमा पसेर बाली खाइदिन्छे अनि गाल पार्छे। छ्या छ्या छ्या।
ओ मिना, आजदेखि मैले यो बाटो ठ्याक्क बन्द गरेछु है।
बाटो बन्द गरेछु रे? किन?
यो बाटो ठ्याक्क मेरो जग्गामा पर्छ।
मेरो जग्गामा पर्छ रे? अनि तिम्रो बाउबाजेको पालादेखि हामी यही बाटो हिँड्ने, गोठालो जाने गरेका छौँ। अनि एक्कासी कसरी तिम्रो जग्गामा पर्यो यो बाटो? हँ? कसरी?
मैले नापीमा गएर नक्सा चेक गरिसके, यो बाटो ठ्याक्क मेरो जग्गाभित्र पर्छ। अब म यो बाटो कब्जा गर्छु। बाउबाजेले के गरे गरेनन् त्यो मलाई मतलब छैन। बाउबाजेले आफ्नो जग्गा गाउँलेको लागि भनेर बाटो दिँदैमा म दिन्न। म आफ्नो जग्गा ठ्याक्क कब्जा गर्छु।
कब्जा गर्छु रे?
हो, आजदेखि यो बाटो ठ्याक्क कब्जा भयो। जाऊ, तिम्रो बाटो फर्काएर लैजाऊ। अब भोलिदेखि यो बाटो नहिँड्नु, बुझ्यौ?
कस्तो मान्छे हो, बाउबाजेको पालादेखि हिँड्दै आएको बाटो कब्जा भयो भन्ने। अब कुन बाटो बाख्रा लिएर जाने होला त? मुनि मुनि आ आ, फर्की फर्की आ, छ छ।
सम्झना, ए सम्झना, यो त आजभोलि काम नलाग्ने भइसकेछ।
के भएर किन कराउनु भएको?
कति दिनदेखि यही लुगा लगाउँछु, कमसेकम लुगा धोइदिनु पर्छ नि।
ओहो, तिम्रो नोकर बसेकी छु म? हँ? तिम्रो नोकरानी हो र म? नोकरानी? सधैँ तिम्रा लुगा धोइदिने, बडा आए बिहान बिहान थर्काउने।
आफ्नी बुढीलाई नथर्काइकन कैकी बुढीलाई थर्काउन जाउँ? हँ? कैकी बुढीलाई थर्काउन जाउँ?
ओहो, तिमी छोरा मान्छेहरूले थर्काउनका लागि बनेका हौ महिलाहरू, हँ? थर्काउनका लागि बडो थर्काउने भएछन्।
धेरै मुखै मुखै नलाग्नु भएको सम्झना, भन्दै आउँछु मैले, भन्दै आउँछु।
किन नलाग्ने, हँ? किन नलाग्ने? अब त अति भयो। म अब पहिले जस्तो चुप लागेर सहेर बस्न सक्दिनँ, बुझ्यौ?
अनि क्या गर्छे त? क्या गर्छे मङ्ना? त क्या गर्न सक्छे मङ्ना?
तिमीले जस्तो व्यवहार गर्छौ म पनि त्यस्तै गर्छु।
मैले के गरेको छु र तँलाई? हँ? मैले के गरेको छु र?
अझ के गरेको छु रे? के गरेको छु रे? हे भगवान, म कस्तो अभागी रहेछु जो यिनी जस्तो श्रीमान बेहोर्नु पर्यो।
बेहोर्नु पर्यो रे? तैँले क्या बेहोरेको छे?
बेहोरिरहेकी त छु। कमाइ काज केही छैन, दिनभर हल्लियो हिँड्यो, घरमा रासन सकिएको छ, मतलब छैन। कैयौँ थाकसम्म घरमा रासन नभएर सासाना छोराछोरी र म भोक भोकै बसेका छौँ। आफ्नो जिम्मेवारी निभाउनु छैन, बस मलाई नोकरानी जस्तो पचाउने अनि थर्काउने। हे भगवान, कस्तो भाग्य रहेछ मेरो, कस्तो बुद्धि भुटिएको रहेछ मेरो, जो सानै उमेरमा यस्तो मान्छेको मायाजालमा परेर पढ्दा पढ्दैको पढाइ छोडेर उमेरमा पुगी बिहे गरेर आएँ। ठक्क मेरो जिन्दगी।
भइगयो भइगयो, धेरै प्यार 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 बोलिकन मेरो गिदी नखा। राम्रोसँग बस्ने भया बस, न त मैले आफ्नो बाटो लैजा।
हो, मलाई पनि त्यही सोच आउँछ कहिलेकाहीँ, यो घर र तिमीलाई चटक्क छोडेर जाउँ जस्तो।
भो भो, धेरै डायलग नदिए मनमा। गया जा, बस्या बस, म त गएँ गाउँतिर घुम्न।
अब फेरि साँझ कुकुरको मुख ढोकेर आएर मलाई र छोराछोरीलाई हातपात गर्ने थर्काउने त होला नि। काम न काजको मान्छे।
आली खनेर ठ्याक्क अर्काको जग्गा मिच्ने बानी तिम्रो कहिल्यै गएन है।
मैले कहाँ आली खनेको छु र? अलिअलि झार मात्रै त खुर्केको।
हो, खुब झार मात्रै। 3-4 वर्ष पहिले यो साँधी ऊ त्यहाँ पर थियो। तिमीले प्रत्येक पटक आली टाछी टाछी मेरो जग्गा मिचेर आली ठ्याक्क यहाँ पुर्याइसक्यौ।
थियो खुब त्यहाँ, यहीँ त थियो यो साँधी। बडो मलाई आफ्नो जग्गा मिच्यौ भन्ने।
हो भो, धेरै च्याच्या गर्ने होइन। म नापी ल्याएर आफ्नो जग्गा छुट्याउँछु, अनि थाहा हुन्छ साँधी ठ्याक्क कहाँ पर्छ भनेर।
तिमीले ल्याएको नापी मैले किन मान्ने? हँ, किन मान्ने? साँधी यहीँ थियो, यहीँ रहन्छ, बुझ्यौ? बडो जान्ने पल्टिन्छन्।
कस्तो कुरा गर्छौ तिमी? आली खनेर अर्काको जग्गा मिच्न लाज लाग्दैन तिमीलाई? अझै टाट भन्ने?
तिमीलाई नि तिमीलाई मेरो खेती नोक्सान गर्नलाई तिमीले त्यत्रो ठुल्ठुला रुख बिरुवाहरू लगाएका छौ, अनि तिमीलाई चाहिँ लाज लागेन? हँ, लाज लागेन तिमीलाई?
के को लाज? हँ, के को लाज? त्यो त मैले ठ्याक्क आफ्नो जग्गामा लगाएको छु।
आफ्नो जग्गामा लगाएको छु भनेर हुन्छ? तिमीले लगाएको त्यत्रो ठुल्ठुला रुख बिरुवाको वरपर मेरो बारीमा कहिले खेती हुँदैन। कति घाटा लागेको छ मलाई थाहा छ तिमीलाई? हँ, तिमीलाई थाहा छ मलाई कति घाटा लागेको छ?
यिनको त कामै यस्तै हो। अर्काको खेती नोक्सान हुने गरी साँधी नजिकै ठुल्ठुला रुखहरू लगाइदिने, बाबुबाजेको पालादेखि हिँडिआएको बाटो मेरै जग्गामा पर्छ भनेर कब्जा गर्ने। कस्तो छिमेकी परेछन् यिनी त।
तिमी नि तिमी आफ्नो कुखुरा बाख्रा राम्रोसँग नहेर्ने, सधैँ छाडा र खुल्ला छोडिदिने। तिम्रो कुखुरा बाख्राले मेरो करेसा बारीको तरकारी र खेती कम त नोक्सान गर्छ। तिमी कौन सा गतिलो छिमेकी हौ र? हँ?
मेरो कुखुरा बाख्राले मात्रै तिम्रो नोक्सान गरेको छ र? तिमीले पनि त मेरो साँधीमै घिचिक्क जोडेर घर बनाएका छौ। तिम्रो छानोबाट झरेको पानी जम्मै मेरो करेसाबारीमा खस्छ, अनि मेरो तरकारी पनि त नोक्सान भइरहन्छ।
त्यति मात्रै कहाँ हो र दिदी? कुलोको पानी आउँदा जहिले पनि सबैभन्दा पहिले आफैले मात्रै लगाउने, आफ्नो बारी पहिला पर्छ भनेर अरूलाई पालै नदिने। कम त हेप्छन् यिनले हामीलाई।
गङ्गा, तिमी धेरै नकराउ है। आली मिचुवा, म त हामी ल्याएर छुट्याउँछु आफ्नो जग्गा, अनि थाहा हुन्छ ठ्याक्क साँधी कहाँ पर्छ भनेर।
म किन मानौ? हँ, म किन मानौ तिमीले ल्याएको नापी? नापी म ल्याउँछु म, बुझ्यौ? बडो नापी ल्याएर जग्गा छुट्याउँछु भन्ने।
अनि मैले पनि किन मान्ने तिमीले ल्याएको नापी? हँ?
छिमेकमा बसेर छिमेकीलाई हेप्ने? अब सहेर बस्न सकिन्न, मुद्दा हाल्नुपर्छ, मुद्दा।
हो, एकदम सही कुरो भन्नुभयो दिदी। साँधीमा त्यत्रो ठुल्ठुला रुख लगाएको, वर्षौँदेखि हिँडिआएको बाटो कब्जा गरेको, कुलोको पानी आफ्नै खेतमा मात्रै लगाएको, आफ्नो छानोको पानी अरूको करेसा बारीमा खसाएर नोक्सानी गरेको, यी सबै विषयमा मुद्दा हालिदिनु पर्छ दिदी। यसै बस्नु भएन अब।
तिमीहरूले मुद्दा हाल्दा म के ट्वाँ परेर हेरिबसौँला र? म पनि तिमीहरूले आली खनेर जग्गा मिचेको, तिम्रो कुखुरा बाख्राले मेरो करेसा बारी र खेतीमा नोक्सान गरेको सबै खुलाएर मुद्दा हालिदिन्छु।
मुद्दा हालिदिन्छौँ हामी तिमीलाई, मुद्दा।
म पनि मुद्दा हालिदिन्छु, म के कम छु र?
होइन, के को मुद्दा हाल्ने भन्दै झगडा गरिरहेछौ तिमीहरू?
छिमेकमा बसेर छिमेकीलाई हेप्ने, सधैँ हामीलाई अप्ठ्यारोमा पारेपछि हामीले मुद्दा नहालेर के गर्ने? यिनले कुलोको पानी आफै मात्रै लगाउने, अर्काको खेतीबारी नोक्सानी हुने गरी ठुल्ठुला जातका रुख बिरुवाहरू लगाउने, आफ्नो घरको छानोको पानी अर्काको करेसा बारीमा खसाल्ने, हुँदा हुँदा वर्षौँदेखि हिँडिआएको बाटो मेरो जग्गामा पर्छ भनेर बाटै कब्जा गरेर हामीलाई धेरै दुःख दिएका छन् यिनले। अब यिनलाई मुद्दा हाल्ने बाहेक अरू कुनै उपाय नै छैन। यिनलाई त तह लगाउनै पर्छ।
तिमीहरू नि तिमीहरू आफूहरू त खुब असल छिमेकी जस्तो। तिमीहरूको गाई भैँसी कुखुरा बाख्राले मेरो सधैँ बाली नोक्सान गर्छन्, सधैँ आफ्नो वस्तुभाउ लापरवाही छोड्छौ। अनि यी गङ्गाले ऊ त्यहाँको आली टाछी टाछी यहाँ पुर्याइसकेकी छिन्, मेरो यत्रो जग्गा मिचिदिएकी छिन्।
तिमीहरूको यी सबै विषयमा मनमुटाव छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। यो विवाद सल्टाउनको लागि प्रहरी प्रशासन, अड्डा अदालत मुद्दा मामिला गर्दा समयमा फैसला पनि हुँदैन र खर्चिलो पनि हुन्छ। त्यसैले समयमै फैसला पनि हुने र खर्च पनि नहुने उपाय भनेको न्यायिक समितिमा जानु हो।
न्यायिक समिति?
हो, न्यायिक समिति। नेपालको संविधान 2072 को धारा 217 ले व्यवस्था गरे अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 बमोजिम हाम्रो गाउँठाउँमा हुने विवाद निरूपणका लागि नगरपालिकामा उपप्रमुखज्यूको नेतृत्वमा 3 सदस्यीय न्यायिक समिति सञ्चालनमा छ। नगरपालिकामा गएर न्यायिक समितिमा निवेदन दिएपछि समयमै दुवै पक्षलाई बोलाएर छलफल गरी यस्ता खाले विवादहरूलाई पैसा खर्च नगरिकन न्यायपूर्ण ढङ्गले फैसला गरिन्छ। त्यसैले यस्ता खाले विवादहरूको समाधान हाम्रै नगरपालिकाको न्यायिक समितिले गर्ने गर्दछ। तिमीहरू त्यहीँ जाऊ निवेदन दिन।
जाम दिदी नगरपालिका निवेदन दिन। यिनको त अब सेखी झार्नै पर्छ।
तिमीहरू मात्र जान्छौ, म पनि जान्छु ठ्याक्क न्यायिक समितिमा। तिमीहरूको पनि सेखी झार्छु। बडा अपना के जन्नास गर्थ, मै का कमजोर बाटु जन्नी हो का बडा प्यार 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 बोलाइ ही।
उपमेयर साहब लगायत न्यायिक समितिका सबै सदस्यज्यूहरूलाई नमस्कार।
नमस्ते नमस्ते। ल तपाईहरूले पालै पालो आफ्नो कुरा राख्नुहोस्।
उपमेयर साहब, यो गङ्गाले प्रत्येक पटक आली टाछी टाछी मेरो धेरै जग्गा मिचिसकेकी छिन्। अमिन ल्याएर छुट्याउँछु भन्दा तैँले ल्याएको अमिन मान्दिन भन्छन्। अनि मैले पनि यिनले ल्याएको अमिनले नापेको किन मान्ने? म त मान्दैन।
मैले तिम्रो जग्गा मिचेको छैन सन्तराम, अलिअलि आलीको झार मात्रै टाँसेको हो। तिमीले मिलो मतो गरेर पनि त अमिन ल्याउन सकौला, अनि म किन मानौ तिमीले ल्याएको अमिनले नापेको कुरा?
हामी न्यायिक समितिका सबै सदस्यहरूको राय यस्तो छ है, तपाईहरू दुवै एक अर्काले ल्याएको अमिन नमान्ने भए यही नगरपालिकाको अमिन लिएर जाउँ, यहाँको पनि मान्नुहुन्न भने सरकारी अमिन लिएर जाउँ। अनि नक्सामा जस्ताको त्यस्तै नापेर छुट्याइसकेपछि त मान्नुपर्छ नि दुवैजनाले। नियम कानुन अनुसार गरेपछि त सबैले मान्नु पर्यो, होइन र?
हुन्छ उपमेयर साहब, मान्छौँ।
हुन्छ उपमेयर साहब, मान्छौँ।
ल, यो साँधीको विवाद पनि टुङ्गिने भयो।
अनि अर्को कुरा, यिनले हाम्रो साँधी नजिकै ठुल्ठुला जातका रुख बिरुवा लगाएका छन्। ती रुख बिरुवाको वरिपरि हाम्रो खेती नै हुँदैन। हामी त धेरै मर्कामा परेका छौँ उपमेयर साहब।
सन्तरामजी, प्रचलित कानुन अनुसार अरू कसैको बाली नोक्सानी हुने गरी साँधी नजिकै ठुला जातहरूको रुख बिरुवा लाउन पाइँदैन। हामीले अमिन लगाएर तपाईँ दुवैजनाको जग्गा छुट्याइसकेपछि तपाईँले लगाएको रुख बिरुवाले गङ्गाको खेती नोक्सान हुने जस्तो भएको ठाउँमा छ भने तपाईँले नियम अनुसार ती रुख बिरुवाहरू हटाउनु पर्छ है।
गङ्गाले आली टाछी टाछी त्यो बिरुवालाई ठ्याक्क सालीमा पुर्याएकी छिन्। मैले बिरुवा लगाउँदा त्यो बिरुवाहरू मेरै जग्गाभित्र थियो।
त्यो त जग्गा छुट्याइसकेपछि थाहा हुन्छ। यदि जग्गा छुट्याइसकेपछि पनि त्यो रुखले छिमेकीको खेती नोक्सान गर्छ भने हटाउनु पर्छ है सन्तरामजी। नोक्सान नगर्ने जस्तो अलि भित्र पर्छ भने हटाउनु परेन। यो हाम्रो समितिको राय भयो।
हुन्छ उपमेयर साहब।
उपमेयर साहब, यिनी सन्तरामले हाम्रो साथीसँग गिचिक्क जोडेर घर बनाएको हुँदा यिनको घरको छानाको पानी सबै मेरो करेसाबारीमा झर्छ अनि मेरो करेसाबारीको तरकारी बर्बाद हुन्छ। अनि अर्कालाई नोक्सान हुने गरेर घर बनाउन मिल्छ त?
मिल्दैन सन्तरामजी, कसैले पनि घर बनाउँदा अरूको जग्गामा आफ्नो घरको छत, छानो वा छज्जाको पानी अरूको जग्गामा झर्नु हुँदैन। पानी आफ्नै जग्गा जमिनमा झर्ने गरी घर बनाउनु पर्छ, नत्र उजुरी पर्न आएमा नियम अनुसार त्यो छत, छानो, छज्जा वा कुनै पनि संरचना तोड्नु पर्छ।
यिनले पनि आफ्नो गाई भैँसी कुखुरा बाख्रा लापरवाही ढङ्गले खुल्ला छोडिदिन्छन् अनि सिधै मेरो करेसा बारी र खेतमा आएर नोक्सान गर्छन्।
निनाजी, तपाईँले यसो गर्नु भएन, नत्र नोक्सानी अनुसारको मूल्याङ्कन गरेर क्षतिपूर्ति तिर्नुपर्छ। आफ्नो पशुपन्छी खुल्ला छोडेर अर्काको बारी नोक्सानी गर्न पाइँदैन।
ल, म अब आफ्नो पशुपन्छीको ध्यान दिन्छु, तर यिनले पनि आफ्नो छानाको पानी मेरोतिर खसाल्नु भएन।
तिमी पनि आफ्नो पशुपन्छी लापरवाही छोड्न बन्द गर र म पनि आफ्नो घरको त्यो साइडको छानो र भित्ता ठ्याक्क भड्काएर मिलाइदिन्छु।
भन्ने मात्र होइन सन्तराम, गर्नु पनि पर्यो। यिनको बोलीको त भरै लाग्दैन मलाई। यिनले कैयौँ पटक धान गहुँ काट्दा 500 रुपियाँ ज्याला दिन्छु भनेर बोलाएर जम्मा 300 रुपियाँ मात्रै दिएका छन्। त्यसैले यिनको बोलीको त भरै लाग्दैन मलाई।
सुन्नुहोस् है सन्तरामजी, भने अनुसारको ज्याला नदिनु भनेको कसैको श्रम मार्नु हो, श्रम शोषण गर्नु हो। त्यसैले श्रम शोषण गर्नु पनि कानुनी अपराध हो, त्यसो गर्न पाइँदैन।
अनि एउटा अर्को कुरो, हाम्रो बाबुबाजेदेखि हिँडी आएको बाटो अस्तिदेखि अचानक मेरो जग्गामा पर्छ भनेर सन्तरामले हिँड्न दिएका छैनन्। वर्षौँदेखि गाईबस्तु चरीचरण गराउनमा लागेर मान्छे हिँड्नको लागि चलिआएको बाटो उनले आफ्नो जग्गामा पर्छ भनेर कब्जा गरेका छन्।
हो, त्यो बाटो बन्द भएदेखि हामीलाई आवत जावतमा साह्रै अप्ठ्यारो परेको छ उपमेयर साहब।
सन्तरामजी, कानुनले भन्छ कसैको हक वा स्वामित्वमा रहेको भए तापनि परापूर्वकालदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएका बाटो, वस्तुभाउ निकाल्ने निकास, चौक, कुलो, टहरा, पोखरी, पाटी पौवा, अन्त्येष्टि स्थल, धार्मिक स्थल वा अन्य कुनै सार्वजनिक स्थलको उपयोगमा बाधा पुर्याउन पाइँदैन। तपाईँले त्यो चल्ती चलनको बाटो छोड्नुपर्छ। अब त्यो बाटो सार्वजनिक भइसकेको छ। ल, अब सबै कुराहरू बुझिसक्नुभयो होला। आज जुन जुन विषयको विवादको बारेमा छलफल गरियो र हामी सबै न्यायिक समितिको सदस्यहरूको राय अनुसार हजुरहरूलाई समस्याका समाधानका लागि जानकारी गराइयो। त्यही अनुसार कार्यान्वयन गरेर समाधान गर्ने कुरामा सबै सहमत हुनुहोला।
हुन्छ उपमेयर साहब।
हुन्छ उपमेयर साहब।
हाम्रो गणतान्त्रिक व्यवस्थाको संविधानले हाम्रै नगरपालिकामा न्यायिक समिति सञ्चालन गरेको हुँदा धेरै खर्च नलागिकन छिट्टै विवाद समाधान हुने भयो। न्यायिक समितिलाई धेरै धेरै धन्यवाद।
समयको पनि बचत, पैसाको पनि बचत अनि वर्षौंदेखिको विवाद पनि छलफल र संवादबाट समाधान हुने। अब न्यायिक समितिको बारेमा अरूलाई पनि जानकारी गराउनु पर्छ।
हो नि।
के सोचेका छौ हँ तिमीले आफूले आफूलाई के सोचेका छौ? तिमीले जति दुःख दिए पनि, भोकै प्यासै भए पनि सबै सहेर म यो तिम्रो घरमा बसिरहन्छु भनेर सोचेको? म अब सक्दिनँ तिमीसँग बस्न।
म पनि तँसँग वाक्क भइसकेँ, म पनि सक्दिनँ अब तँसँग बस्न। अब हामी अलग अलग भएर बसेकै राम्रो।
वाक्क भइसके रे। याद छ म आठमा पढ्दै गर्दा तिमी दिनदिनै मेरो स्कुलमा धाई धाई मलाई फकाएर बिहे गरेका हौ। फकाउने बेला त बडो आकाशको तारा झारिदिउँला, सुखै सुखले पालिदिउँला भन्दै फकाएका थियौ त। अहिले आएर आकाशको तारा झार्ने होइन कि उल्टै मेरो दारा झार्ने गरी पिट्छौ। सुखै सुखले पाल्ने भन्ने मान्छेले कैयौँ छाकसम्म भोक भोकै राखेका छौ। भइगयो भइगयो, अब हामीले सम्बन्ध विच्छेद गरेकै राम्रो, अब सँगै बस्न सकिँदैन।
मैले पनि कुनै रहर छैन तँ जस्तै कचकचे स्वाइनीसँग बस्न। तेरो र मेरो सम्बन्ध विच्छेद गरेकै ठिक।
अब हामी छुटपत्र गरेर छुट्टिएर बस्ने भनेर मैले नगरपालिकामा निवेदन दिएर आएकी थिएँ। यी ल्याऊ, तिम्रो नाममा नगरपालिकाको न्यायिक समितिबाट पत्र आएको छ, तिमीलाई पनि नगरपालिकामा हाजिर हुनलाई। हिँड अब, त्यही हुन्छ हाम्रो छिनोफानो।
हिँड्न त हिँड, तँसँग छुट्टापत्र गरेर टुङ्गो लगाएकै ठिक। हिँड नगरपालिका।
सबै सदस्यज्यूहरूलाई पनि नमस्ते।
ल, तपाईँहरू दुवैजनाले आफ्नो कुरा राख्नुहोस्।
उपमेयर साहब अनि न्यायिक समितिका सबै सदस्यज्यूहरूले सुन्नुहोस् है, सुन्नुहोस्। यति स्वाइनीको लोग्ने भएर बहिनु भन्दा त बिहे नगरी मर्नु ठिक रहेछ। हे भगवान, हरेक कुरामा खोट लगाउँछ यसले, हरेक कुरामा। एउटा कुरा भुइँमा खाइन दिने यसले, हरेक कुरामा प्यार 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 गरेर जवाब दिन्छ यसले। म केही बोलेँ भने कुकुर जस्तो बाउ बाउ भुक्छ भन्छ। खाना खाने बेलामा अलिकति थप खाना माग्यो भने गधाले जस्तो खान्छ भन्छ। आफ्नो ओछ्यानमा अलिकति खुट्टा फैलाएर सुत्यो भने राँगो पल्टिया जस्तो पल्टिन्छ भन्छ। गाउँतिर घुम्न गयो भने आवारा भन्छ। घरमा बस्यो भने काम न काजको भन्छ। यसलाई अलिकति काम गर्न भन्यो तेरो नोकर्नी हो भन्छ। आफै काम गर्न थाल्यो ढङ्ग न रङ्गको मान्छे भन्छ।
हे भगवान, म त दिक्क भइसक्या, दिक्क। यही ती स्वास्नीसँग एक बस्न सक्दिनँ, दुई बस्न सक्दिनँ, तिन बस्न सक्दिनँ। एक र मेरो तुरन्त छुटापत्र गराइदिनु पर्यो।
अरे यिनी त रोइरहेकी छिन् त।
उपमेयर साहब, नाटक गर्छ यसले, नाटक। घरमा त मेरो अगाडि दुर्गाको रूप देखाउँछ यसले, दुर्गाको। अहिले त हजुरहरूको अगाडि बडो सोझी भइकन झुटमुटको आँसु देखाउँछ यसले। नाटक गर्छ यसले, नाटक।
गोपालजी चुप लाग्नुहोस्, अब सम्झनालाई कुरा राख्न दिनुहोस्। सम्झना, भन, तिम्रा कुराहरू के के छन्? सम्झना, भन।
म कक्षा 8मा पढ्दै थिएँ। सधैँ मेरो स्कुलको बाटो धाई धाई मेरो पछि परेर मलाई फकाएर बिहे गरेर ल्याउनु भयो। फकाउने बेला त रानी बनाएर राख्छु भन्नुभएको थियो, अहिले त नोकरानीको हालतमा राख्नु भएको छ। जिन्दगीभरि माया गरेर राख्छु भन्नुभएको थियो, तर आजभोलि प्रत्येक दिन गाली गलौज मात्रै गर्नुहुन्छ। बिहे गरेर सन्तान भएपछि राम्रोसँग हुर्काउला पढाउला भन्नुभएको थियो, तर अहिले न त छोराछोरीलाई स्कुल पठाउनुहुन्छ, न त पेटभरि खानाको व्यवस्था गर्नुहुन्छ। म पनि कैयौँ छाक भोक भोकै बसेकी छु। त्यति मात्रै होइन, घरमा बुढा ससुरा बा हुनुहुन्छ, उहाँको बुबा, उहाँलाई पनि कैयौँ छाक भोक भोकै राख्नु भएको छ। घरमा दाल चामलको व्यवस्था गर्नुहुन्न, आफू पनि रक्सी धोकेर आएर रातभरि कराउने अनि मलाई र छोराछोरीहरूलाई हप्की धप्की गरेर कुटपिट गर्ने गर्नुहुन्छ। मेरो माइती यस्तो उस्तो भनेर गाली बेइज्जती गर्नुहुन्छ। म यस्तो मान्छेसँग जीवन बिताउन सक्दैन। मलाई छुटकारा दिनुहोस् उपमेयर साहब, छुटकारा दिनुहोस्। उहाँसँग मेरो तुरन्तै सम्बन्ध विच्छेद गराइदिनुहोस्।
तपाईँहरूको खटपट कहिलेदेखि सुरु भएको हो?
जहिलेदेखि यसले प्यार प्यार मुख चलाउन थाल्यो नि, हो त्यहिलेदेखि।
म पनि कति सहन्थेँ र उपमेयर साहब। उहाँ पहिला कामकाज बोलचाल राम्रै गर्नुहुन्थ्यो, घरमा शान्ति नै थियो। जबदेखि उहाँले रक्सी खान सिक्नुभयो त्यसपछि प्रत्येक दिन रक्सी खाएर अबेला घर आउने अनि मुखमा जे आउँछ त्यही बोल्ने, हामी सबैले गाली बेइज्जती गर्ने, कुटपिट गर्ने गर्नुहुन्छ। हाम्रो त कुरै छोडौँ, रक्सी खान सिकेपछि आफूलाई जन्म दिने बुवाको समेत इज्जत नगर्ने भएपछि म पनि वाक्क परेर जवाफ फर्काउन थालेँ। त्यसपछि झगडाको रूप बढ्दै गयो।
भोगो, त्यस्ता चेब्रा पारिकन कहानी नसुना यहाँ। उपमेयर साहब, हाम्रो छुटापत्र छिटो गरिदिनुहोस्।
तपाईँहरूको छोराछोरीहरू कति कति वर्षका छन्?
छोरा 5 वर्षको अनि छोरी 3 वर्षकी।
तपाईँहरूले आफ्नो सबै रिस राग र इगो बिर्सिएर एकचोटि आफ्नो छोराछोरीहरूलाई सम्झिनुहोस् त। यदि ती साना साना छोराछोरीहरूको बाआमा छुट्टियो भने उनीहरूको के दशा हुन्छ अनि तिनीहरूको भविष्य के हुन्छ? त्यसबारेमा तपाईँहरूले केही ख्याल गर्नुभएको छ? कुरोको चुरो बुझियो। तपाईँहरूको झगडाको सुरुवात गोपालजीले रक्सी खान सुरु गरेपछि रहेछ। गोपालजी, आफ्नो परिवार र सन्तानभन्दा ठुलो रक्सी हो? पक्कै पनि होइन। तपाईँले आफ्नो परिवार र सन्तानको भविष्य सोचेर भए पनि रक्सी छोड्नुपर्छ। तपाईँहरूले ऊ बेला सानै उमेरमा बिहे गर्नुभयो, त्यो कुरो त्यतै सकियो, छोडौँ।
अहिले आएर तपाईहरूको सम्बन्ध विच्छेद हुन सक्दैन। तपाईहरू मिलेर बस्नु बाहेक अरू कुनै विकल्प छैन।
ल, मैले त रक्सी छोडौँला रे, तर यसको छुरी जस्तो धारिलो मुखको कारण हाम्रो घरको जग्गा कहिल्यै रोकिन्न।
गोपालजी, तपाईले रक्सी खाएर होस् या नखाएर होस् गल्ती गर्नुभएको छ, त्यो कुरा स्वीकार गर्नु पर्यो र आफ्नो केही कुराहरू सुधार्नु पर्यो।
के कुराको सुधार गर्ने हो मैले?
गोपालजी, हामी न्यायिक समितिका सबै सदस्यहरूको राय यस्तो आयो कि तपाईँ नै घरको प्रमुख मान्छे भएको हुँदा तपाईको जिम्मेवारी रहन्छ कि घरको ज्येष्ठ नागरिकलाई हेरचाह र पालन पोषण गर्ने, छोराछोरीहरूलाई खाना लाउन दिने र पढाउने, साथै आफ्नो श्रीमतीलाई पनि माया र इज्जतका साथ खाना लाउन दिने। तर तपाईले त्यसो नगरी उल्टो गर्नुभयो, तपाईले गलत गर्नुभयो। त्यसैले यी सबै कुराहरू सुधार्नु पर्यो।
म त रक्सी खाएपछि बिग्रिन्थेँ र सबैलाई गाली गलौज गरेर हातपात गर्थेँ, अनि छोराछोरीहरूलाई पढाउनु पर्छ भन्ने कुरा पनि बिर्स्याउँथेँ। ल, म त सुध्रिउँला। एखो मुख नि एखो मुख।
सम्झना, हाम्रो समितिको राय अनुसार तिमीले पनि अबदेखि मिठो बोली बोल्नु पर्यो। महिलाहरूले मात्रै घरको काम गर्नुपर्छ भन्न खोजेकी होइन मैले। त्यही पनि गोपालजी बाहिर कामकाजको लागि हिँड्नुहुन्छ भने तिमीले घरधन्दा सम्हाल्नु पर्यो। सधैँ मुख मात्र चलाएर घर चल्दैन, दुवैजना मिलेर बस्नु पर्यो।
हुन्छ, उहाँले रक्सी छोडेर गाली गर्न र कुटपिट गर्न छोड्नुभयो भने म पनि मिठो बोली र व्यवहार गरेर घर धन्दा सम्हाल्छु।
ल, तपाईहरू मिलेर घर जानुहोस्।
हामी त सम्बन्ध विच्छेद गरेर अलग अलग हुने टुङ्गोमा पुगेका थियौँ, तर यहाँ आएपछि हजुरहरूले हामीलाई यति राम्रो मिलन बिन्दुमा ल्याएर जोडिदिनु भयो कि हाम्रो घर टुट्नबाट बच्यो, हाम्रो घर, बच्चा बच्ची र परिवारको भविष्य बर्बाद हुनबाट जोगियो। उपमेयर साहब लगायत न्यायिक समितिका सबै सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद।
ल हुन्छ उपमेयर साहब, हामी मिलेर घर चलाउँछौँ।
मायाको फुल फुलाउँछ रङ, रङ्गीन दुनियाँ सजाउँछ रङ।
बडो उपमेयर साहबको अगाडि रोइदिने है। तिमी रुँदा त मनमा कस्तो माया लागेर आयो थियो।
मलाई पनि हजुरको माया लाग्छ नि पागल।
सब थोक महसुस गराउँछ रङ।
वास्तवमा न्यायिक समितिले के के गर्छ भन्ने कुरा आम जनतालाई थाहा छैन। थाहा नभएको कारणले यो नाटक मार्फत गाउँ गाउँमा, स्कुलहरूमा, सम्पूर्ण ठाउँमा यो नाटक लिएर हिँडेको छु। तब कि यो नाटकले सबैलाई थाहा होस् कि न्यायिक समितिले कस्ता कस्ता खालका मुद्दाहरू हेर्छ, कस्ता खालका मुद्दाहरू कसरी मिलाउँछ भन्ने कुरा जानकारी पनि हुन्छ भन्ने कुरामा मैले यो नाटक यसरी सम्पूर्ण ठाउँमा वडा वडामा लिएर हिँडेको छु। र विशेष गरी यो चाहिँ मान्छेहरूलाई थाहा हुँदैन, जनतालाई थाहा हुँदैन, न्यायिक समितिमा जानुपर्छ भन्ने कुरा पनि उहाँहरूलाई एउटा चाहिँ सन्देश होस्। र अर्को कुरा, यो जुन अदालतमा जाने मुद्दाहरू छ, अदालतमा जाँदाखेरि धेरै लामो समयसम्म 4-5 वर्षसम्म पनि लम्बिन्छ। कतिपय मान्छेहरूसँग पैसा हुँदैन, विवाद मात्रै हुन्छ। पैसा नभएको कारणले पैसा नहुनेहरू मुद्दामा जान सक्दैनन्। त्यसकारण उनीहरूलाई थाहा होस् र उनीहरू न्यायिक समितिमा ती मुद्दाहरू लिएर आए भने आपसी छलफलबाट यिनीहरूलाई चाहिँ विवादहरू मिलाउन सकिन्छ र मिलाउन मिल्छ भन्ने कुरा उनीहरूलाई पनि थाहा होस् भन्ने कारणले चाहिँ मैले यसरी चाहिँ लिएर हिँडेको छु। यो न्यायिक समितिको कुराहरू हामीले चाहिँ एउटा चाहिँ कोठाभित्र राखेर हामीले सन्देश दियौँ भने केही सीमित व्यक्तिहरूलाई मात्रै थाहा हुन्छ, सम्पूर्ण व्यक्तिलाई थाहा हुँदैन। यसरी जाँदाखेरि गाउँ गाउँमा जाँदाखेरि नाटक हेर्नेहरू धेरै सयौँजना, 400-500 जना भएका हुन्छन्। ती ठाउँ ठाउँमा ती 400-500 जना, 400-500 जनाले हेर्दाखेरि धेरैले थाहा पाउँछन्। त्यसकारण हामी चाहिँ यसरी लिएर हिँडेको छौँ गाउँ गाउँमा। र कोठाभित्र भनेको यो धेरैले हेऱ्यो भने हामी 200-400 जना, 100-200 जनालाई एकदमै धेरैलाई दियौँ भने एक दुईजनालाई यो बजेटले चाहिँ एक दुईजना कमी हुँदैन, लगभग 100 जनाको हाराहारीलाई मात्रै दिन सकिएला, एकदम मिलाएर दिँदा पनि 100 जनालाई दिन सकिएला। र यसले गर्दा हजारौँ मान्छेहरूले थाहा पाउँछन् भन्ने हिसाबले चाहिँ मैले यसरी चाहिँ यो कलाकारहरू मार्फत यो गाउँठाउँमा मैले लिएर गएको छु। अर्को कुरा के भने हामीले बोलेका कुराहरू र नाटकबाट हेरेका कुराहरू एकदम छिटो बुझ्ने गरेको हुन्छ। हामीले बनेका कुराहरू मान्छेले सुनिराखेको हुँदैन र नाटकलाई चाहिँ हेर्नलाई टाढा टाढाबाट पनि आउने गरेको हुन्छ, नाटकबाट धेरै बुझेको हुन्छ। त्यसकारण हामी चाहिँ यो नाटक मार्फत चाहिँ गाउँ गाउँमा सन्देशहरू दिँदै हिँडेका छौँ। यही नै हो मेरो।